ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यस सभाका सभापतिज्यू, मञ्चमा आसीन विद्वत वर्ग, सहकर्मी मित्र, अग्रज मित्र, परिवारका सम्पूर्ण सदस्यहरू, माता पिता, दिदीबहिनी, दाजुभाइ, दाजुहरू, धेरैलाई मैले देखिरहेको छु, सबैलाई मेरो नमस्कार। छोटो समयको सूचनामा पनि यति सबैजना चाहिँ मलाई प्रेम गरेर यहाँ आउनुभएकोमा म साह्रै नै खुसी छु। आज धेरै कुरा भइसक्यो। हाम्रो स्कुलको प्रिन्सिपल जसले मलाई डोर्याएर संस्कृत अलिअलि अन्वय सिकाउनु भयो, काका हुनुहुन्छ जसले मलाई पढ्नुपर्छ प्रेरणा दिनुभयो, परिवारका अरू सदस्यहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैको अगाडि धेरै कुरा थाहा भइसकेको छ। त्यसकारण अब यो मेरो श्रीमतीले अघि नै भनिसक्नुभयो, यो किताबको मुख्य प्रेरणा पुरुष चाहिँ हाम्रो प्रातस्मरणीय बा जो जीवनभर गीता साधक भएर बाँच्नुभयो। मैले थाहा पाएदेखि नै श्री भगवान उवाच र अर्जुन उवाच बाल्य मस्तिष्कमा अहिलेसम्म पनि छ, त्योबाट सुरु भएको थियो। त्यसकारण त्यो मुख्य प्रेरणा स्रोत उहाँ नै हो। अनि स्कुल अवस्थामा गीता श्लोकहरूको अन्वय गरेर सिकाउनु भएको प्रेरणा स्रोत चिन्तामणि सर यही हुनुहुन्छ, उहाँको हातबाट विमोचन गर्न पाइयो, साह्रै खुसी लागेको छ। अब डाक्टर दीपकले मेरो सहकर्मी उहाँले भनिसक्नुभयो, मेरो पहिलो प्रश्न नै मन कहाँ छ कहाँ। मैले चाहिँ मनोचिकित्सक भएर सबभन्दा पहिले साहित्यिक लेख लेखेको मधुतर्क 2068 को मङ्सिर अङ्कमा प्रकाशित भएको थियो। अब अहिले शिवम सेन्टरको कुरा गर्नुभयो, त्यो बेलामा उहाँ प्रधान सम्पादक हुनुहुन्थ्यो मधुतर्कको। त्यो बेलामा प्रकाशित भएको चाहिँ भर्खरै भर्खरै साइकाट्रिस्ट भएको 1.5 वर्ष भएको थियो। त्यहाँ मन कहाँ छ भनेर सुरु गरेको थिएँ। त्यही मनको अध्ययनको क्रममा चाहिँ मनोचिकित्सा एउटा पहिलो थियो, तर त्यसपछि प्रश्न त अझ पनि जुनका जुन नै बाँकी नै छ। त्यसै क्रममा चाहिँ मनोचिकित्साको बारेमा राम्ररी जान्नका लागि श्रीमद्भगवद् गीता आवश्यक छ भन्ने जानेपछि नै मैले श्रीमद्भगवद् गीताका अरू सन्दर्भ ग्रन्थहरू पनि हेरेका थिएँ। अब हाम्रो काकाले अहिले भन्नुभयो मनोचिकित्सा र गीताको बारेमा नलेखेको होइन, धेरै पुस्तकहरू प्रकाशित भएका छन्। त्यसलाई मैले सन्दर्भ सामग्री एज अ म वैज्ञानिक पथमा लाग्ने साइन्टिफिक स्टडीमा लाग्ने व्यक्ति भएको हुनाले मैले सन्दर्भ सामग्रीहरूलाई छोड्न मिल्दैन, मैले गीतामा पनि लेखेको छु। त्यहाँ मैले सबभन्दा बढी पछ्याएको चाहिँ चिन्मयानन्दको नेपाली अनुवाद, डाक्टर गोविन्द टन्डनले लेख्नुभएको नेपाली अनुवादको श्रीमद्भगवद् गीता हो। त्यो अहिले पनि म अध्ययन गरिरहेको छु, त्यो छ। र त्यस्तै गरेर महर्षि योगानन्द योगदा सत्सङ्ग सोसाइटी युएसबाट पब्लिस भएको गड टक्स विथ अर्जुन, त्यो किताब पनि मेरो सन्दर्भ ग्रन्थ हो। त्यस्तै गरेर राम सुखदासले लेख्नुभएको साधक सञ्जीवनी पनि मेरो सन्दर्भ ग्रन्थ हो। अब मेरो बुवा, मेरो काका, मेरा परिवारका सदस्यहरू, मेरा स्कुलका शिक्षकहरू त हुने नै भए, उहाँहरू हुनु नै हुनुहुन्थ्यो। त्यस्तै गरेर भारतीय मनोचिकित्सक अन्वेषकहरूले पनि जस्तै नाम लिँदाखेरि रेड्डी, भाटिया, केशवन आदि अनेकौँ अनेकौँ साइकाट्रिस्टहरू छन् जसले इन्डियन जर्नल अफ साइकाट्रीमा साइकोथेरापी भगवद् गीता भनेर प्रकाशित गरेका छन्। त्यसकारण त्यो सबै सन्दर्भ ग्रन्थहरू हो। त्यो सन्दर्भ ग्रन्थहरू पनि मेरो लागि एकदमै प्रेरणादायक थियो। कलम मेरो भए पनि विज्ञान हालिदिने, बीज अङ्कुरण गर्ने परिवार, पिताजी, काकाजीहरू, दाजुभाइ दिदीबहिनीहरू, सहकर्मीहरू। अब अहिले आलोचकको कुरा गर्नुभयो, त्यो आलोचनाले धेरै काम गरेको छ। त्यो चाहिँ हामी चाहिँ साइन्समा बिलिभ गर्ने मान्छेहरूले चाहिँ के गर्छ भने हामी चाहिँ जुनसुकै आर्टिकल पब्लिस गर्दाखेरि पनि हाम्रो रिभ्युअरले के कमेन्ट गरेको छ त्यसैमा आधारित रहेर बन्दै जान्छ। त्यसकारण त्यो कमेन्टहरूले पनि एकदमै मलाई बन्नलाई सहयोग गरेको छ, यो पुस्तक बन्नलाई सहयोग गरेको छ। त्यसकारण सबै प्रातस्मरणीय पिताजी प्राध्यापक मधुसूदन रिसालदेखि लिएर अहिले हाम्रा सहकर्मी, मेरा मित्रहरू, मेरा अग्रजहरू सबैलाई चाहिँ म यो किताबको लागि म प्रेरणा पुरुष मान्दछु। यो किताब जस्तो भन्छ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयामि, त्यो हाम्रो संस्कृतमा श्लोक छ, तिम्रै हो भगवान, यो तिमीलाई नै म समर्पण गर्छु। त्यस कारण चाहिँ जसले दिएको छ त्यसलाई समर्पण गर्छु। त्यस कारण यो लोकार्पण भएको छ, एकदम विद्वतजनहरूको हातबाट लोकार्पण भएको छ। म यो पुस्तक चाहिँ तपाईँहरूकै हो, तपाईँहरूकै प्रेरणाले यो पुस्तक बनेको थियो, बनेको हो र बन्छ पनि। र पछि पछि संस्करणमा धेरै चेन्जहरू पनि हुँदै जाला, त्यो हेरौँला। अनि अर्को मैले चाहिँ भन्नै पर्ने छ, मैले चाहिँ छोटा छोटा लेखहरू लेख्दाखेरि मैले मेरो परिवारमा श्रीमतीलाई, आमाहरूलाई, छोरीहरूलाई सुनाउने गर्थेँ र त्यसै गरी सामाजिक सञ्जालमा पनि सेयर गर्थेँ। र सँगसँगै यो पुस्तक बनाउनको लागि सहयोग गर्ने ध्येय चिन्तनमा प्रकाशित भएको मेरो श्रीमद्भगवद् गीता सम्बन्धी लेख मातृभूमि सेवा सङ्घको अध्यक्ष यही हुनुहुन्छ मेरा काका भरत रिसाल, उहाँकै उसमा ध्येय चिन्तनमा पहिलो लेख आएको थियो। र त्यसपछि सिधापत्र.com चाहिँ मैले सिलसिलावार लेख लेखेको थिएँ। त्यसका लागि त्यसका प्रधान सम्पादक बसन्त बस्नेत मैले बोलाएको थिएँ, उहाँ आउनु पाउनु भएन होला सायद। सिधापत्रका प्रधान सम्पादक बसन्त बस्नेतजी र त्यस्तै गरी साहित्य पोस्टका प्रधान सम्पादक जसले चाहिँ मैले भन्ने बित्तिकै उहाँले के भन्नुभयो भने तपाईँ चिन्ता नगर्नुहोस्, हामी केही गर्न सक्दैनौँ, तपाईँको किताब निकाल्नलाई चाहिँ हामी सहयोग गर्छौँ, एडिटिङ, कभर पेज त्यसको लागि म सहयोग गर्छु, अरू केही गर्न सके पनि भनेर उहाँले भन्नुभयो। त्यही वचनलाई आधार गरेर मैले चाहिँ लेख्दै गएँ, लेख्दै गएँ, सङ्ग्रहित गर्दै गएँ। र त्यस्तै गरेर चाहिँ मेरो विद्यार्थी सरकै हो जसले चाहिँ कभर पेजमा डिजाइन गर्नु, उहाँ पनि साइकियाट्रिस्टै हो, उहाँलाई पनि मैले बोलाएको थिएँ, उहाँ आउनु भएन। डाक्टर एन्जेला रेग्मी, उहाँ पनि प्युठानमा काम गर्नुहुन्छ, उहाँ आउनु पाउनु भएन। उहाँलाई पनि मैले सम्झिनु पर्ने हुन्छ, किनभने यो कभर पेज कस्तो राम्रो बनेको छ कि त्यसको लागि साहित्य कोषले पनि केही गर्नु परेन, उहाँकै कभर पेजले नै यो मान्यता प्राप्त भएको छ। त्यस कारण उहाँहरूलाई पनि म साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब धेरै कुरा भइसकेको छ। नकाङ्क्षी विजयं कृष्ण न त राज्यम सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर् जीवितेन वा। त्यस्तो खालको विशाल अवस्थामा पहिलो अध्यायमा अर्जुनले भन्नुभएको छ, मलाई जो अर्जुन त्यस्तो युवराज, त्यस्तो राजकुमार जसलाई चाहिँ आफ्ना आफन्तीहरूले कौरव पक्षले आफ्नो पिताजीदेखिको राज्य हरण गरेको छ, त्यस्तोसँग युद्ध गर्न तयार भएको व्यक्ति युद्धको लागि जो चाहिँ त्यो पाण्डव पक्षको प्रमुख योद्धा थियो, उसले नै मलाई विजय पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, सबैजना मारेर म किन म जीवित भएर के काम भनेर त्यस्तो विशाल अवस्थामा आएको व्यक्ति 18 अध्यायमा आइपुग्दा नष्टो मोह स्मृति लब्ध त्यो प्रसाद मयाच्युत करिष्ये वचनम तव भनेर उहाँ चाहिँ म गर्छु भनेर लाग्नुभयो। त्यो सबै बिचको 18 अध्याय 700 श्लोक चाहिँ मनोचिकित्साका एक एक हाम्रो मनोपचारका एक एक कुरा चाहिँ त्यसमा सन्दर्भित भएका छन्। त्यही कुरालाई उल्लेख गरेर यो किताब आएको छ। त्यसकारण म धेरै बोल्न चाहन्न। यहाँ आइदिनु भयो, उहाँ यहाँहरूले चाहिँ मन पराइदिनु भयो, मलाई खुसी लाग्यो। र यो मेरो पहिलो कृति हो। भविष्यमा भगवान्ले अथवा पृथ्वीको प्रेरणा लागिरह्यो भने अरू किताब पनि निस्केलान्, तर यो पहिलो कृति हो र पहिलो लोकार्पण हो। अब पहिलो लोकार्पण पनि राम्रो ठाउँमा गर्न पाइयो, तर पनि छोटो समय थियो, कसैलाई चाहिँ मैले आदर भाव दिन नसकेको भए अथवा कसैलाई चाहिँ योग्य आसन दिन नसकेको भए यही मञ्चबाट म क्षमा माग्दछु। कुनै त्रुटि भएको भए त्रुटिको लागि पनि क्षमा पाऊँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।